धन्यवाद छ। रसिका मेनका आचार्य गुप्तज्यू, अभिनव साहित्य समाजको सहसचिव पनि हुनुहुन्छ उहाँ, यस गरिमामय कार्यक्रमका सभापतिज्यू र प्रमुख व्यक्तित्व हुनुहुन्छ आज। मलाई लाग्छ अभिनव साहित्य समाजमा उपस्थिति चाहिँ एक दुई पटक भएको छ, प्रमुख अतिथि चाहिँ आज पहिलोपल्ट भयो उहाँ। गणेश योञ्जन, डाक्टर गणेश योञ्जन जापानका लागि नेपाली पूर्व राजदूत हुनुहुन्छ र विद्वान व्यक्तित्व हुनुहुन्छ र हाम्रा छिमेकी पनि हुनुहुन्छ। उहाँप्रति आभार व्यक्त गर्छु र व्यासमा आसीन शीतल गिरी, संस्कृतिविद र सम्मानित व्यक्तित्व बसन्तमान महर्जनज्यू र पुरस्कार स्थापनाकर्ताकी छोरी शोभाकी छोरी हाम्रो शुभेच्छा नानी र यहाँ उपस्थित साहित्यप्रेमी दाजुभाइ दिदीबहिनी, अभिनव साहित्य समाजका पदाधिकारीहरू, सबभन्दा पहिले म ती व्यक्तिलाई सम्झन चाहन्छु जसको सम्झनामा पुरस्कार कोषको थापना भएको छ, मुसुरी लामा। उहाँले आफ्नो देह विसर्जन गर्नुभन्दा ठिक एक हप्ता अगाडि हामीलाई बोलाउनु भयो। म, हाम्रो घनश्याम र विमल अर्याल तिनजना गयौँ। अनि त्यहाँबाट म चामुण्डा मन्दिरलाई र तपाईँको संस्था नाम त मलाई थाहा छैन, त्यसलाई म सहयोग गर्न चाहन्छु भन्नुभयो। मन्दिरमा त्यो पुजारी पहिलाको सम्झिनु भएछ, अहिलेको पुजारी होइन। त्यो लुखुर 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 हिँड्छ खानको लागि, घर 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 हिँड्छ, त्यसले कमसेकम खान पाओस्, यो पैसा कोषमा व्यवस्था गरिदिनु पर्यो भनेर भन्नुभयो। मैले मन्दिर चामुण्डा मन्दिरका पदाधिकारीलाई सोधेँ र उहाँले 2,50,000 कोषको लागि भनेर दिनुभयो। पुजारीले त्यो पूजाको व्यवस्था र पुजारीको लागि खर्च व्यवस्था भनेर दिनुभयो। त्यसपछि 2,50,000 चाहिँ तपाईँको संस्थालाई जे गर्नुपर्छ तपाईँले गर्नुहोस्, दिदीले भने मलाई कुरा। अनि हामीले त पुरस्कार स्थापना गरेर जसले दिन्छ त्यसको नाउँमा पुरस्कार स्थापना गरेर अनि मैले बताएँ, हामी सबै कुरा हामी सबैले बतायौँ। अहिलेसम्म अभिनव साहित्य समाजले बौद्ध दर्शन बौद्ध साहित्यमा पुरस्कार कोषको स्थापना गरेको पनि छैन। दिदीले दिएको यो पैसाले हामी कोषको स्थापना गर्छौँ र वर्षको एकजनालाई बुद्ध धर्ममा अनुसन्धान गर्ने अध्येताहरूलाई छानेर हामी एउटा पुरस्कार दिन्छौँ। यति खुसी हुनुभयो उहाँ। र त्यसको एक हप्तापछि उहाँको निधन पनि भयो। त्यसपछि एक वर्षपछि हामीले त्यही वर्ष पुरस्कार दियौँ टिका शेर्पालाई पहिलोपल्ट, र छोरी शोभा लामा, दाइ आमाको नाउँ मात्रै भएन बाको नाउँ पनि राख्नु पर्यो भन्यो। अनि त्यहाँबाट ठिक छ त के गर्नुभयो, गरिदिन्छु भने मैले 2,50,000 म थपिदिन्छु, त्यसमा बाको नाउँ पनि थपिदिनु पर्यो भन्यो। अब कुन ठुलो कुरा हो र त्यो, ल भनेर यसपालिदेखि हामीले बाबु आमा शोभा लामाको बाबु आमा दुईजनाको तस्बिर त्यहाँ राखेका छौँ। दुवैजनाको निधन भइसकेको छ। 5 लाख रुपियाँ कोषमा जम्मा भएको छ। त्यसबाट आएको ब्याजले यसै वर्ष पोहोर सालसम्म हामीले 15,000 दिएका थियौँ भने यस वर्ष त्यसलाई बढाएर 25,000 गऱ्यौँ। तर मुस्किलले गऱ्यौँ, समस्या चाहिँ भयो हामीलाई, किनभने बैङ्कले त ब्याज सट्टै दिएकै रहेनछ। बैङ्कमा राखेको थियो आधी पैसा, आधी सहकारीमा राखेको थियो, सहकारीमा चाहिँ दियो पैसा, बैङ्कले त नारायणमारी। अब अर्को साल के गर्छौँ हामीलाई थाहा छैन, समस्या छ हामीलाई। ब्याजले पटक 2.5% ब्याज हामीलाई आउँछ, 2.5% वाणिज्य बैङ्कमा, बौद्ध वाणिज्य राख्या। अब त्यसले हामीले चलाउँछौँ कसरी? यस्तो समस्या चाहिँ भएको छ। जे होस्, ती व्यक्तित्वहरू जसले एउटा समाज सेवा केही गर्ने अभिलाषा राखेर बौद्ध दर्शन चलोस्, धर्म चलोस् भन्ने अभिलाषा राखेर अभिनव साहित्य समाजलाई सम्झिनुभयो। उहाँप्रति दुवै छोर्तेन लामा र मुसरी लामा दुवै दम्पतिलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज सम्मानित हुने व्यक्तित्व बसन्तमान महर्जन, उहाँलाई मैले चिनेकै होइन। उहाँको एउटा पुस्तक चाहिँ मैले पढेको थिएँ धेरै अगाडि, त्यो बौद्ध धर्मको उत्थान र पतन, खस र जातिमा बौद्ध धर्मको उत्थान र पतन भन्ने एउटा पुस्तक मैले बजारमा भेटाएँ र त्यो मैले पढेँ। कर्णाली प्रदेशमा सबभन्दा पहिले क्राचल्लदेव, अशोक चल्लसम्म बौद्ध दर्शनको, बौद्ध साहित्यको, बौद्ध धर्मको प्रचार व्यापक रूपमा रहेछ त्यहाँ। पछि गएर त्यो साम्राज्य विघटन पनि भयो र विघटनको साथसाथै बौद्ध साहित्यको अधोपतन हुन थाल्यो देखिन्छ। यो सबै समेटेर उहाँले पुस्तक लेख्नु भएको छ। त्यो अध्ययन गर्नु आवश्यक छ। त्यो अध्ययन गर्दा बौद्ध दर्शन नेपालमा धेरै पहिलादेखि नै विकसित भएको एउटा दर्शन हो, विकसित भएको एउटा धर्म हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस्ता व्यक्तिलाई सम्मान गर्ने भनेर हाम्रो सिफारिस कमिटी थियो, विमल अर्यालको संयोजकता गठन भएको। त्यो सिफारिस गरिसकेपछि मैले त्यो उहाँको बायोडाटा हेर्न साथ थाहा पाएँ मैले, बसन्तमान महर्जन, ए लेखक बिर्सिएको थिएँ मैले। सम्झिँ ल राम्रै उपयुक्त व्यक्ति नै सिफारिस भएछ भनेर हामीले तुरन्तै त्यसलाई अनुमोदन गऱ्यौँ, निर्णय गऱ्यौँ र आज बसन्तमान महर्जन यो तेस्रो सम्मान प्राप्त गत वर्ष हामीले पुण्य पराजुलीलाई सम्मान गरेका थियौँ। उहाँ पनि त्यस्तै बौद्ध साहित्यमा, बौद्ध दर्शनको विकासमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो। आज उहाँलाई हामीले सम्मान गर्न पाएका छौँ, उहाँले स्वीकार गर्नुभएको छ र त्यसको लागि उहाँप्रति हार्दिक हार्दिक बधाई ज्ञापन गर्छु अभिनव साहित्य समाजको तर्फबाट, यहाँहरू सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई बधाई छ। यहाँले अझ बढी यस साहित्यमा, यस दर्शनमा काम गर्नुहुनेछ र सबै साथ अझ आवश्यक छ। बौद्ध दर्शन नेपालको वैदिक सनातन सँगसँगै आएको दर्शन हो। त्यो कुरा मैले अध्ययन गर्दा पनि थाहा पाएको छु। यहाँ 2500 2600 वर्षको इतिहासको कुरा नै होइन, त्योभन्दा अगाडिदेखि नै बौद्ध साहित्य, बौद्ध दर्शनको इतिहास यो देशमा छ, चलिरहेको छ। त्यो कुरा उहाँहरू पनि भन्नुहुन्छ, हामीले अध्ययन गर्दा पनि देखिन्छ। त्यसैले धेरै लामो दर्शन साहित्य हो त्यो। त्यसको विषयमा यहाँहरूले अवश्य पनि कार्य गर्नुहुनेछ, उजागर गर्नुहुनेछ। यति कुराहरू मैले उहाँलाई भने। अब अन्त्यमा आज वाचन भएका रचनाहरू जम्मा 20वटा मात्रै छन्। कविताहरू अत्यन्त गहन छन्। सुनि लौ जस्तो हाम्रो बद्री सुवेदी जो 81-82 वर्ष भइसक्नुभयो, वृद्ध यहाँ आएर सबभन्दा जेठा पाका व्यक्ति आएर यहाँ कविता वाचन गर्नुभयो मजासित। मालिनी छन्द, छन्दमा लेख्नुहुन्छ उहाँ, मालिनी छन्दमा सुन्नुभयो कविता। त्यसपछि गएर हाम्रो ठाकुर प्रसाद खतिवडाजी पछिल्लो उमेरमा जीवनको उत्तरार्धकालमा कविता लेख्न थाल्नुभएको, यही विमोचन गराउनु एउटा कविता सङ्ग्रह अझै प्रयास गरिरहनु भएको छ। ठाकुर प्रसाद खतिवडा अत्यन्त छन्दमा लेख्नुहुन्छ, छन्दमा लेख्ने प्रयास गर्नुहुन्छ। प्रयास गर्दा हुँदो रहेछ, धेरै पढ्नु भएको होइन उहाँले।